दर्शकवृन्द नमस्कार, खासकुरा.com को यो अर्को भिडियो सेसनमा हामी तपाईँहरूलाई स्वागत गर्छौँ।
यो कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले एकदमै अब चाहिँ यस विचारमा लागिसकेर श्रमदानको पर्यटनले अथवा चाहिँ कार्यहरू आफ्नो निजी आवश्यकता परिपूर्तिको लागि
आज हामी श्रमदानका लागि अहिले हामी जगडोलमा आइपुगेका छौँ र आज हामी श्रमदाताहरूको फिल्ड रिपोर्ट फेरि तपाईँहरूलाई देखाउने हाम्रो प्रयास रहनेछ। भिडियो कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
के भन्दाखेरि श्रम भन्छ र राष्ट्रलाई आज देशले बन्दै बन्दैन।
हस्।
देश बन्ने हो भने श्रम गर्ने, उत्पादन गर्ने अनि स्वदेशी वस्तु प्रयोग गर्ने, अनि मैले देश हामीले सोचेको देश बन्छ। यति भन्न चाहेँ र विशेष गरी तपाईँहरू सम्पूर्णलाई फेरि धन्यवाद दिन चाहन्छौँ। हाम्रो हर्क साम्पाङको चाहिँ मेन टिमबाट र हर्क साम्पाङले तपाईँहरू सबैलाई सम्झिनु भएको छ। हर्क साम्पाङ पनि काठमाडौँ आउनको निम्ति हामीलाई यहाँ ताजो माजो रहेका छौँ। यो कुरा म तपाईँलाई भन्न चाहेँ। यति भन्दै हुन्छ, हामी कामै गरेर है त। हस्, धन्यवाद।
धन्यवाद। आज यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण श्रमदाताज्यूहरूलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। र अझ एकदमै विशेष गरी यो श्रमदाता जुन हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित सामुदायिक गाम्चा वन उपभोक्ता समिति र गाम्चा युवा क्लबले एकदमै सहकार्य गरेर यो ठाउँलाई चाहिँ सफा राख्नुपर्छ भनेर तपाईँहरूलाई यस ठाउँमा उपस्थित गराइदिनु भएकोमा पनि म यस सामुदायिक गाम्चा वन र गाम्चा युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। तर एउटा एकदमै म त के गिल्टी फिल गरिरहेको छु भने तपाईँहरू माझ देखेर हामी कोही पनि होइनौँ, हामी नेपाली हौँ, दाजुभाइ हौँ, एकै परिवारका सन्तान हौँ। कुनै हामीलाई परिवारसँग सम्बन्ध छैन, कुनै पार्टीसँग सम्बन्ध छैन। पार्टी विभिन्न हुन्छ, जात विभिन्न हुन्छ, तर गर्नुपर्ने कार्य एकै ठाउँमा सबैले एउटै गर्नुपर्छ। नेपाली काङ्ग्रेसले भातै खान्छ, नेकपा एमाले पनि भातै खान्छ, हर्क साम्पाङले पनि भातै खान्छ, बालेनले पनि भातै खान्छ। सबैले भातै खाने हो, तर भात कुन किसिमले खाने हो भन्ने कुरामा भर पर्छ। त्यस कारणले गर्दाखेरि खाने भात एकै ठाउँमा पेटमै जाने हो। त्यो गर्दाखेरि हामी तपाईँलाई मैले किन गिल्टी फिल गरिरहेको छु भनेर मैले भने, हामी यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा विभिन्न टोल सुधार समितिहरू छन्, क्लबहरू छन्, धेरै कुराहरू छन्। तर यो कुराहरू गर्नु परिरहँदाखेरि पनि म के आग्रह गर्न चाहन्छु भने म यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 को जनप्रतिनिधिको हैसियतले भन्न चाहन्छु, यो कार्य हामी आफैले गर्नुपर्छ, अरूलाई बुहार्ने होइन। होइन र? किन आउनु भएन यहाँको स्थानीय जनता हाम्रो वडामा, हाम्रो सरकारमा? हामीले केही पहल गर्नुपर्ने भए पनि हामी गर्थ्यौँ, तर हामीले बाहिरबाट एउटा आफ्नै घरबाट फालिएको फोहोरलाई टिपिदिनुहोस् न भनेर यहाँ हामी बोलाइरहेका छौँ पाहुनालाई। हेर्नुहोस् त लाज पर्दो कुरा। बन्द गर्नुहोस् यो कार्यक्रम, भोलिबाट बन्द गर्नुपर्छ, लाग्नुपर्छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 बोलाउने होइन पाहुना, जाने हो सफा। यस कार्यक्रमको लागि म तपाईँलाई धेरै आग्रह गर्न चाहन्छु। एकदमै मलाई आज यस जनप्रतिनिधिको नाताले यस टोलमा यस कार्यक्रममा बोलाउनु भएको छ। म आइरहेको छु। मलाई कुनै पनि पार्टीसँग सम्बन्ध छैन, मैले भनेको थिएँ। चाहे हर्क साम्पाङ होस्, चाहे बालेन होस्, चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, त्योसँग सम्बन्ध होइन। मैले गाउँ बन्नुपर्छ भनेर भनेको हो, मात्र त्यति भन्न खोजेको हो। त्यस कारणले गर्दाखेरि मेरा प्रिय सबै दाजुभाइ बुवा मुवाहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, आफ्नो घरको सफा आफै गर्ने बानी बसालौँ है, आफ्नो घरको सफा आफै गर्ने बानी बसालौँ। त्यस कारणले गर्दा पाहुनालाई ल्याएर काम लाउने काम नगरिदिनु होला प्लिज भन्न चाहन्छु। गर्न उहाँहरूले तपाईँहरूको यो हाम्रो वडालाई भोट, यस कारणले गर्दा हरेक काममा हरेक कार्यमा
दर्शकवृन्द, यो श्रमदाता टोली हो। हामी श्रमदानका लागि हामी भेला भइसकेका छौँ।
त्यस कारणले भन्दा भन्दै अब मैले धेरै बोल्न चाहदिनँ। यहाँ
आज हाम्रो श्रमदान यता हुनेछ र यहाँहरू सबैलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूले भिडियोमा प्रतिक्रिया जनाइदिनु होला।
हुँदैन, पानी पर्न सक्छ, हामी काममा अगाडि बढेको भन्दै म यस आजको सबै कार्यक्रममा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै अझ विशेष धन्यवाद मैले गाम्चा सामुदायिक भवन र युवा क्लब, गाम्चा युवा क्लबलाई दिन चाहन्छु।
हस्।
कुमार भाइ, राजेश भाइ जस्ताहरू यहाँ उपस्थित हुनुभएको छ। भोलिदेखि पक्कै पनि उहाँहरूले आफ्नो काम आफै गर्छु भनेर लाग्नुहुन्छ होला भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यसै क्रममा मैले चाहिँ के भन्यो भने फोहोर बटुल्दै त उहाँ होइन र?
हामीले कुनै सार्वजनिक जग्गा दर्ता गरेर हाम्रो नाममा ल्याउनलाई होइन, सेवाको दिनलाई फोहोर सफा गर्दैछौँ। म पनि यो अभियानमा लागिरहेको छु, श्रमदान गरिरहेको छु। दैनिक मसिया खाने मलाई पाबेल हालेर हामी सबैजना हाम्रो कुमारजी र म मात्र भए पनि यो बाटो सरसफाइदेखि लिएर दुनियाँ काम गरिरहेको हुन्छौँ। हाम्रो गाम्जा युवा क्लबको पेज र गाम्जा सामुदायिक वन उपभोक्ता समितिलाई फलो हामी नि श्रमै गर्छौँ कि। अघि भनिसक्नुभयो दाइले, श्रम भने चाहिँ अरू पैसाको लागि गरिन्छ, श्रमदान भने चाहिँ देशको लागि गरिन्छ, अवश्य पनि हो कि। त्यसको लागि तपाईँहरू देशको लागि गर्न आउनु भएको छ, यो ठाउँको लागि गर्न आउनु भएको छ, त्यो कुरामा म हृदयदेखि स्वागत गर्दछु। र हाम्रो कार्यक्रम चाहिँ अब हामी माथि गएर तल तल आउन पर्ने भए भएर माथिबाट हामी फोहोर टिप्दै तलसम्म ल्याउँछौँ र यहाँ ल्याएर बाटोमा यो झोलालाई चाहिँ बाटोमा राख्छौँ र यसलाई हामी व्यवस्थापन गर्ने बाचा गर्छौँ। अनि विशेष धन्यवाद चाहिँ म हाम्रो एमके दाई र दिदेन दाई, यता हाम्रो दाईलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष विशेष हाम्रो खुसी दाईलाई पनि धन्यवाद दिन्छु। उहाँले चाहिँ अबको दिनमा हामीले नै सफा गर्नुपर्छ भन्नुभयो, बाचा गर्नुभएको छ सहयोग गर्छु भनेर। हामीलाई आर्थिक सहयोग होइन, हामीलाई मानसिक र यो हाम्रो यो अहिले जसरी पनि एक एक व्यक्ति मिलेर हामी संवाद कति र यही माइकबाट के भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यो हर्क साम्पाङ रेभोल्युसन टिम आज श्रमदानको लागि यो पुतली डाँडामा छ। यो डाँडालाई पुतली डाँडा भन्छ। हाम्रो साथमा श्रमदाताहरू हुनुहुन्छ, पछाडि अगाडि गइरहनु भएको छ। हामी तपाईँलाई फिल्ड रिपोर्टिङ देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामीसँगै सुरुदेखि अन्तिमसम्म रहनुहोला। हाम्रो अनुभव तपाईँलाई कस्तो लाग्छ कृपया यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनुहोस् ल। तपाईँहरूको एक लाइकले, एक कमेन्टले, एक सब्सक्राइबले चाहिँ हामीलाई काम गर्न अर्को प्रेरणा दिन्छ। आइ के छ, वनभोज आउनुभएको? ल आउनु, श्रमदानमा जाउँ। Let's go, join with us. हामी चाहिँ आज श्रमदान गर्दैछौँ। ल हेर्नु त, यस, यहाँ हेर्नु त, यता हेर्नु दादा, यता फर्किनु दादा, यता तपाईँको
एउटा भए पनि उठाउनुहोस्।
हामी त हाम्रो फोहोर सबै बोक्छौँ।
यता यहाँ हेर्नु त, पढ्नु त एकचोटि अलिक ठुलो स्वरमा क्या।
हेर्छु म अरूको आशा बनी र मजदुरको लास सजाउँछु श्रमले पले बनाउँछु म आफ्नो देश।
Yes, let's go guys, yeah, let's go, let's go, let's go guys, yes, let's go, let's go, come join with us.
राम्रो लेखाएको
ल आउनुहोस्, आज हामी यो ठाउँलाई सरसफाइ गर्नलाई हामी जुटिसकेका छौँ। आदरणीय दर्शकवृन्द, ल हेर्नुहोस् हाम्रो श्रमदाताहरूको उत्साह। हाई my brother, के छ, हौ कस्तो feeling?
एकदम एकदम फिट एन्ड Fine, एकदम बबाल बबाल।
Okay, yes, let's go guys. यहाँ हाम्रो मन्दिरा सिस्टर, let's go. उहाँहरूलाई ग्लोभ्स दिनुहोस् गाइज, तपाईँहरू फ्री हो? Do you have time? ल आउनुहोस् ल, एउटा एउटा ग्लोभ्स दिनुहोस् त उहाँहरूलाई। ओके, ल hello guys, welcome again, this is khaskura.com. Yes, ल हाम्रो यहाँनिर चाहिँ यसगरी हाम्रो श्रमदाता
दामी छ, राम्रो काम भएको छ।
आर्यन राई। यस गाइज, ल how are you brother?
म ठिक छु, तपाईँलाई कस्तो छ?
के छ? एकदम ठिक छ। ल सर, त हामी अहिले यो डाँडामा आइपुग्यौँ होइन, फोहोर।
हजुर हजुर।
यहाँको अवस्था तपाईँलाई कस्तो लागिरहेछ?
यहाँको स्थानीय साथीहरूले पनि धेरै राम्रै गर्नुभएको छ। यहाँ चाहिँ हामीले स्थानीयलाई विशेष धन्यवाद दिनुपर्छ।
हजुर,
पहिलो नम्बरमा यहाँको स्थानीयलाई म धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि यहाँ थुप्रै नेपालभरिको मान्छे आउने ठाउँ, यो आउने ठाउँ रहेछ है।
हजुर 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 हजुर
तर आउँदा आउँदा पनि यहाँको स्थानीय भेला भएर थुप्रै सफा गर्दो रहेछ क्या।
हजुर हजुर
त्यो बाहिरको कति मान्छे आउँछ, फोहोर गर्नुहुन्छ, तर स्थानीयहरूले पनि पहिलो नम्बरमा सफा गर्नुहुँदो रहेछ।
हजुर हजुर
स्थानीयलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
अनि दोस्रोमा चाहिँ जति पनि हाम्रो श्रमदाता देशैभरिबाट आउनु भएको छ, अझै आउनु बाँकी हुनुहुन्छ, सबैलाई यहाँ जोडिनको लागि आग्रह गर्न चाहन्छु।
हजुर
र अहिले चाहिँ हाम्रो यो के मात्रै हामीले गरिरहेका छौँ भने नि, यो चाहिँ एउटा फर्स्ट हामीले चाहिँ यसो चाहिँ ल चाहिँ श्रमलाई संस्कृति बसाल्न अथवा संस्कृति बनाउनु पर्छ भने एउटा चाहिँ चेतनामूलक कार्यक्रम हो यो। तर यतिकोले चाहिँ तपाईँको देशको परिवर्तन हुँदैन, अझ धेरै काम गर्नु बाँकी छ। ठुला ठुला भौतिक संरचनाहरू बनाउनु बाँकी छ, ठुल्ठुला सहरहरू सफा गर्नु बाँकी छ होइन, धेरै काम गर्नु बाँकी छ।
हजुर
अहिले चाहिँ मात्र के भन्दाखेरि हामीले जति यहाँ गराएका छौँ अहिलेसम्म यो प्राप्त छ।
हजुर हजुर
र धरानको पछाडि दोस्रो चाहिँ ठुलो श्रमदान चाहिँ काठमाडौँ भइरहेछ अहिले।
ल धन्यवाद सर, हामी सँगसँगै फोहोर उठाउँ है त।
धन्यवाद यहाँलाई। हस् हस्, thank you sir.
धन्यवाद, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर श्रमदाताहरूसँगै फिल्ड रिपोर्टिङमा छौँ। यहाँनिर स्थानीय तथा आन्तरिक पर्यटकहरू चाहिँ यहाँनिर रमाइलो गरिरहनु भएको छ। हेलो गाइज, नमस्ते, This is khaskura.com। कताबाट पाल्नुभयो तपाईँहरू, कहाँबाट आउनुभयो? ए माकलबारीबाट। मलाई पनि दिनुहोस् न, भोक लाग्यो यार। खास यो यहाँनिर हाम्रो टिम चाहिँ आज सरसफाइको लागि यहाँनिर आइरहेको छ होइन। हर्क साम्पाङ सुन्नुभएको छ हजुरहरूले? कस्तो लाग्छ हर्क साम्पाङ तपाईँहरूलाई है? अनि हामीले तपाईँहरूलाई के अनुरोध गर्छौँ भने यहाँ हामीले यो ठाउँको संरक्षण गर्ने हाम्रो दायित्व हो। मेरो घर यहाँ तल, तपाईँ हामी छिमेकी, यो ठाउँ चाहिँ हाम्रो हो। उहाँहरू यहाँ चाहिँ तपाईँको टाढा टाढाबाट काठमाडौँ भ्यालीभरिबाट साथीहरू आएर हाम्रो ठाउँ सफा गरिदिँदै हुनुहुन्छ। तपाईँहरूले कृपया यो बनाउन, तपाईँले यो गर्नुभएको फोहोरलाई चाहिँ व्यवस्थापन गरिदिनुहोस् है। आज मात्रै होइन, आउँदै दिनहरूमा नि। Okay, thank you guys, enjoy. ल हस्, आज दर्शकवृन्द, हामी यसरी यतिखेर हाम्रो नियमित श्रमदाता ज्यूसँग छौँ। सर नमस्ते, के छ, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम आराम कुशल होइन, हामी एकदम राम्रो छ, रमाइलो भएको छ।
आज यो डाँडामा आएर तपाईँलाई कस्तो लागिरहेछ? यो उता चाहिँ हजुर हजुर
हामी एकदम रमाइलो तरिकाले नै हाम्रो अगाडि बढ्ने सिद्धान्त पनि छ हाम्रो।
हजुर हजुर,
मजाले
तपाईँको श्रमदान छोड्नुहोस्, तपाईँको टोपी खोल्नुहोस्।
हजुर,
Yeah, guys, yes, yes, this is our है।
धन्यवाद सर।
ल हेर्नुहोस् है, ल आदरणीय दर्शकवृन्द, उहाँले भन्नुभएको, मैले चाहिँ मेरो गाउँको एकजना
हजुर, हजुरले मेरो कर्मचारीको चाहिँ एकदम धेरै प्रशंसा गर्नुहुन्छ, हजुरलाई धन्यवाद। र सबैजनाले प्रशंसा आफ्नो आफ्नो तरिका।
ये ल हुन्छ, हामी अघि बढौँ ल।
हजुर, हस्, अगाडि बढौँ है।
आज दर्शकवृन्द, हामी यहाँनिर स्थानीय व्यापारीहरू इन्जोय गरिरहेका युवाहरूको बिचमा पनि छौँ। काका सन्चै ल ल। हेलो गाइज, नमस्ते, this is khaskura.com। How are you guys? Video बनाऊ मिल्छ? भिडियो बनाउनु मिल्छ? हजुर, किन त्यो चटपटे तपाईँले मलाई दिनुपर्छ भनेर हो? उहाँले भिडियो बनाउन मिल्दैन भन्नुभयो, यहाँ हाम्रो सिस्टरहरूले मिल्छ भन्नुभयो। गाइज, हामी यहाँ हाम्रो टिमले चाहिँ यहाँ सरसफाइ गरिरहेको छ होइन। हामी तपाईँलाई यो एउटा अवेरनेसको लागि पनि यो गर्दै भिडियो बनाउँदैछौँ। तपाईँहरूले यहाँ इन्जोय गरिरहनु भएको छ। यो चाहिँ हामी सबैको सम्पत्ति हो। तपाईँहरूले यो ठाउँलाई सफा राख्नलाई चाहिँ तपाईँहरूको पनि भूमिका छ है। कृपया तपाईँहरूले यता हेरेर भनिदिनुहोस् न। वा, तपाईँको दामी कमिटमेन्ट हो कि गाइज। ल उहाँलाई सबले थम्स अप गर्नुहोस् है सरलाई। ल ल ल, हजुर, यस आमा कस्तो राम्रो राम्रो मान्छेहरू रहेछ कि, अन्त त्यही भएर भिडियो नबना भनेर रहेछ मलाई त। ल thank you guys, enjoy. ल हजुर दर्शकवृन्द, हामी यहाँनिर चाहिँ यो खास यो पिकनिक स्पोट अनि यहाँ विभिन्न सुटिङका कुराहरू हुन्छन्। नमस्ते सर, नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आरामै, एकदम आराम।
तपाईँ नियमित हाम्रो श्रमदाता हुनुहुन्छ।
हजुर हजुर,
यो डाँडामा आएर तपाईँलाई आज कस्तो लागिरहेछ?
एकदमै रमाइलो, राम्रो छ। तर यहाँ चाहिँ जुन सिसाहरू फोहोरहरू व्यवस्थापन गर्न जरुरी छ।
हजुर
यहाँका स्थानीय जनप्रतिनिधि लगायतका यहाँका विशेष सरोकारवालाहरूले चाहिँ ध्यान दिनुपर्छ।
हजुर
आज देशैभरिबाट चाहिँ यसरी एउटा श्रम अभियानद्वारा सरसफाइ अभियान चलेको छ भव्य रूपमा। यो अत्यन्तै खुसीको कुरा, यो एउटा सन्देशमूलक अभियान हो।
हजुर
त्यसको लागि सबैजना हप्ताको एक दिन शनिबार चाहिँ जोडिनु होला भन्न पनि चाहन्छु म।
हजुर, हस्, धन्यवाद सर, धन्यवाद।
हजुर।
तपाईँ खाएँ, यो के थियो भन्नु त?
यो हाम्रो सोलुखुम्बुको एकदम प्योर ड्राई एप्पल ड्राई गरेको।
यो खाएर म मऱ्यो भने चाहिँ
मर्दैन तपाईँ लङ लाइफ बाजिन्छ। यो त कहाँ भने
Thank you, thank you guys. हामीले चाहिँ सोलुको अर्ग्यानिक ड्राई एप्पल हामीले खायौँ होइन।
ड्राई एप्पल
श्रमदान गरेर त यस्तो पनि खान पाइन्छ, हेर्नुहोस्, आउनु श्रमदानमा।
एकदम खुसी लाग्यो उहाँहरूको अभियानलाई।
यहाँनिर चाहिँ हामी खास यहाँनिर एउटा अभियानमा छौँ होइन। हामी दर्शकवृन्द, हाम्रो मिडियाकर्मी साथीहरूले सोलुको अर्ग्यानिक स्याउ खाँदै हुनुहुन्छ। स्याउ सकियो, हामीले खाइसक्यौँ। त्यही हो। ल, श्रमदानमा जुटिरहेका हाम्रो टिमहरूलाई हामी खिचिरहेका छौँ। ल देखेर हाम्रो श्रमदाताहरूलाई हेर्नुहोस्, this is call revolution है। यो चाहिँ रेभोल्युसन। हाई नाना, नमस्ते, how are you?
नमस्ते, I'm fine, thank you.
Okay, पसिना कति आयो?
धेरै।
ल यहाँनिर यहाँ चाहिँ हाम्रो सम्पूर्ण श्रमदाताहरूले यस श्रमलाई हेर्नुहोस् त। कृपया तपाईँहरूले यो फोहोर यसरी सिसा योहरूलाई चाहिँ एकै ठाउँ यसरी नफालिदिनुहोस्। हेर्नुहोस् त यहाँनिर यहाँ हाम्रो सानो हाई हाम्रो भाइले चाहिँ हेर्नुहोस्, सानो श्रमदाता जसले फोहोर उठाइरहेको छ। यहाँनिर हाम्रो टिम खटिरहेको अवस्था छ। दर्शक पनि यहाँनिर हाम्रो मिडियाकर्मी साथीहरू यहाँ चाहिँ खिचिरहनु भएको छ है। के छ Sanjay, what's your name?
My name is Lincoln.
Lincoln. Wow, you are Lincoln, Abraham Lincoln.
राइट? ओके, इन्जोय गर्दैछौ? के खायो भन्न त तिमीले?
त्यही चिप्सहरू।
Okay, let's enjoy. तर तिमीले जति पनि छ नि, यो तिमीले खाँदै गर्दा निस्केको डस्टहरू छ नि, त्यसलाई तिमी आफैले व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ हामी यहाँ छौँ क्या अहिले। ल गाइज, ओके, किनकि यो ठाउँ चाहिँ नि गाइज हाम्रो होइन क्या, तिमीहरूको हो। तिमीहरू अब 2 5 वर्षपछि यङ हो, राइट? यङ हो नि तिमीहरू, तिम्रो गर्लफ्रेन्ड लिएर आउनु ठाउँ हो क्या यो पछि, बुझ्यो नि? राइट? त्यो भएर यो ठाउँलाई चाहिँ तिमीहरूले सफा राख्ने हो, बुझ्यो नि? है, बुझ्यो नि? हामी त बुढो भयो हेर, अब 5 वर्ष हामी 5 वर्षपछि हामी मर्छ होला के, तर यो ठाउँ चाहिँ तिमीहरूको हो। Then keep clean, okay? Okay guys, okay, bye bye guys. ल ल ल, हामी ल आदरणीय दर्शकवृन्द, हामी यहाँ सम्पूर्ण हाम्रो श्रमदाताहरूको पसिना, हाम्रो असिन र पसिन, हाम्रो मिडिया छ।
राम्रो।
तिमी कति वर्ष पुग्यो बेटा?
म 8 वर्ष भयो।
8 वर्ष। You are, तिमी सबैभन्दा स्मलेस्ट श्रमदाता हो नि आज, थाहा छ? सबैभन्दा सानो श्रमदाता हो क्या तिमी। कस्तो लागिरहेछ?
राम्रो।
तिमीले कति बोरा फोहोर उठायो भन त?
धेरै।
धेरै। ओके, हर्क साम्पाङ चिन्छौ?
चिन्छु।
कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ। ल अब हामी ल ओके, ल हेर्नुहोस् त, यहाँबाट यो कति कति सालदेखि थुप्रेको होला हाम्रो श्रमदाताहरूले चाहिँ यसरी हेर्नुहोस्, यो हेर्नुहोस् त यहाँनिर यो अब तपाईँ स्थानीय जो यहाँ घुम्न आउनुहुन्छ, कृपया तपाईँहरूले यो ठाउँलाई फुट्ने, सर्ने, नसर्ने गरेर अलग अलग छुट्याएर राख्ने चाहिँ तपाईँहरूले प्रयास गर्नुपर्छ होला। यहाँ हाम्रो श्रमदाताहरू यहाँ यसरी खटिरहनु भएको छ। हाम्रो सानो श्रमदाता यहाँनिर हेर्नुहोस् त, खटिरहनु भएको छ। यहाँबाट यो हेर्नुहोस् त, यहाँनिर यो एकदमै डरलाग्दो गरी ल हेर्नुहोस् त, यो सिसा यो फुट्ने नफुट्ने, सर्ने सर्ने नसर्ने फोहोर चाहिँ तपाईँहरूले अलग गरेर राखिदिनु भयो भने साह्रै राम्रो हुन्छ होला, होइन? ल ल, यो जस्तै जसले यो यहाँको उपभोक्ताहरूलाई मैले भन्दैछु, जसले यो भिडियो हेर्नुहुन्छ। आदरणीय दर्शकवृन्द, हाम्रो यो क्रम जारी छ। हामी एकछिन भिडियो बनाउँदै हामी हिँड्ने प्रयास गर्छौँ। ल bro, welcome bro, this is Khaskura.com।
हजुर, thank you.
कस्तो फिल भइरहेछ श्रमदानमा आज?
रमाइलो।
हो, फोहोर कति बटुल्यो?
ओ मैले बटुलिहाल्नु दुई झोला।
हो, दुई झोला है। तर यो ठाउँ पहिलाभन्दा अहिले धेरै सफा भएछ नि।
सफा।
पहिला धेरै भयो, पहिलाभन्दा धेरै सफा भएछ। हर्क साम्पाङलाई चिन्नुहुन्छ नि तपाईँ?
चिन्छु।
यो चाहिँ हर्क साम्पाङको टिम हो क्या। के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई?
हजुर हजुर। हर्क साम्पाङलाई खै के भन्नु, अब राम्रो काम गर्दै हुनुहुन्छ, अब अझै राम्रो काम गर्दै जानुहोस्, त्यही।
Okay, thank you brother, thank you.
श्रमदाताहरू कमिला शैलीमा जङ्गल लागेका छन्। ओ झन्डै लडिगए। ल, कमिला शैलीमा हाम्रो श्रमदाता जङ्गल पसेको छ। आदरणीय दर्शकवृन्द, अब हाम्रो रियल हाम्रो काम चाहिँ सुरु भएको छ। यहाँहरू सबैलाई स्वागत छ। हेलो गरिदिनु सबैजनाले। यो चाहिँ हाम्रो यस यस यस। ल, हामी फोहोर कलेक्सनको लागि हामी अब फिल्ड लागेका छौँ। आदरणीय दर्शकवृन्द, यो हाम्रो ठाउँलाई सफा गर्ने हाम्रो अभियान सुरु भइसकेको छ। दर्शकवृन्द, हामी तपाईँलाई फिल्ड रिपोर्टिङ गरिरहेका छौँ, फिल्डबाट देखाइरहेका छौँ। हाम्रो श्रमदाताहरू केही केही चाहिँ उँधो पनि छिर्नुपर्छ होला। ल हेर्नुहोस्, यतातिर डाँडा चाहिँ हामीले सफा गर्दैछौँ। ल आदरणीय दर्शकवृन्द, यो श्रमदाता टोलीहरू यसरी खटिरहनु भएको छ। ल, हाम्रा पत्रकारहरू जो श्रमदानमा हुनुहुन्छ, आज कमिला शैलीमा हाम्रो टोलीले काम गरिरहेको छ। ल हेर्नुहोस् सर, ओ सर नमस्ते, कस्तो अनुभव भइरहेको छ तपाईँले?
हजुर नमस्ते।
र टन्नै बोक्नु भएको छ त, कति निकाल्नु भएको छ तपाईँले भन्नुहोस् त?
एकदम रमाइलो। हजुर
यस ल, अनि यो तपाईँहरूको यो अभियानमा नि तपाईँ पहिलोचोटि हो कि दोस्रो तेस्रोचोटि हो दाजु? यो
मेरो यो दोस्रो चोटि हो।
कस्तो अनुभव भइरहेछ
एकदम रमाइलो काम गर्दा एकदम रमाइलो मान्नुपर्छ क्या।
तपाईँको? एक ए हजुर, अनि तपाईँले हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ यहाँबाट भन्नु त? के जस्तो लाग्छ हर्क साम्पाङ तपाईँलाई?
उहाँको काम एकदम ठिक छ, यसरी नै अगाडि बढ्ने हो होइन, त्यसमा हामी साथ छौँ।
हजुर हजुर,
अब भन्ने हाम्रो भन्ने मेरो भनाइ यति हो।
ए हस्, धन्यवाद धन्यवाद।
खाजा दिँदै हुन्छ ल, ल्याउनुहोस् खाजा ल। अब यहाँ आत्ते चाहिँ सबै लिन्छु।
तपाईँले के भन्नु, हर्क साम्पाङ भन्नुभयो भने हर्क साम्पाङ चिन्नुहुन्छ?
होइन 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 चिन्छु।
त्यस्तो पपुलर मान्छेलाई त्यस्तो राम्रो काम गर्नु भएको।
गाइज, बाई the way, हामीले तपाईँलाई भन्ने कुरा चाहिँ के भने नि, यो ठाउँ चाहिँ हामी सफा गर्दैछौँ, यो ठाउँलाई संरक्षण गर्नु चाहिँ हामी सबैको दायित्व हो है गाइज। अनि यो हामीले गरिरहेको जुन डस्ट छ नि, यसलाई अन्तिममा चाहिँ राजा, okay bro, yeah okay, let's enjoy guys है।
आज फेरि कस्तो टाङ फटाएर।
Thank you guys, bye. यो श्रमदाता टोलीले श्रम गरिरहेको छ। आदरणीय दर्शकवृन्द, यहाँनिर वनभोज गर्ने, रमाइलो गर्ने साथीभाइहरू पनि आउनुहुन्छ। हामी आजको हाम्रो श्रमदान यसरी नै हामी गरिरहेका छौँ, हाम्रो ठाउँलाई सफा गर्ने। बहिनी हेलो, ल ओके, पानी पर्न थालेको छ। यहाँ हामी श्रमदान गरिरहेको श्रमदान स्थलमा रिपोर्टिङ गर्ने क्रममा छौँ आदरणीय दर्शकवृन्द। ल ओके गाइज, नमस्ते। पानी आयो यार, यो हामीले बनाएको फोहोर चाहिँ आफै व्यवस्थापन गरौँ है। ओके गाइज, हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। या पानी आयो, पानी आयो। आदरणीय दर्शक, हामी पानी आएको भएर हामी दौडिन थालेका छौँ। यहाँ चाहिँ हाम्रो श्रमदाताहरू यो ठाउँ सरसफाइ गर्दै हिँड्दै हुनुहुन्छ। ल ओके, ल hi, how are you?
I'm fine.
Okay, ल यो फोहोर चाहिँ फाल्नुपर्छ ल। ओके गाइज, ल हामीले अवेरनेस नै हो। ल हेर्नुहोस् न यहाँनिर, ल यो कति सुन्दर जङ्गल हेर्नुहोस् त।
फोहोर फोहोर
कृपया फोहोर जताभावी नफालिदिनु होला है। हाई,
अङ्कलको भ्लगमा लाइक एन्ड सब्सक्राइब गरिदिनु।
यस, यो भाइले सबैभन्दा मेरो लागि चाहिने काम चाहिँ गर्यो अहिले। ल पानीले गरेर हामीलाई भगाइरहेको छ। साथीहरू भयो भयो भयो, आउनुहोस्, पानी पर्यो, भयो भयो साथीहरू निस्किनुहोस्, भयो पानी आयो। ल आज ल हाम्रो श्रमदाताहरू पानी परेर पनि पानी घाम केही नभनिकन यहाँनिर चाहिँ काम गरिरहनु भएको छ। सर नमस्ते। ल ल ल आदरणीय दर्शकवृन्द, यो हेर्नुहोस् श्रमदाता पानी परिरहेको छ अहिले, पानीले हामीलाई भिजाइरहेको छ। यद्यपि हाम्रो श्रमदाता टोलीले यहाँ यसरी काम गरिरहनु भएको छ, हामी उहाँलाई नमन गर्छौँ। ल हेलो साथीहरू नमस्ते। ल है ल है, यो तपाईँहरूको कामलाई सलाम। हाम्रो श्रमदाताहरूलाई पानी परिरहेको छ, तर पनि उहाँहरू फोहोर उठाउनलाई यो ठाउँलाई यस्तो सफा गर्नुभएको छ। ल हेर्नुहोस्, वा ल ल ल, हाम्रो श्रमदाता टोली खटिरहनु भएको छ, सन्चै हुनुहुन्छ? ल, यो एकदमै राम्रो भएको छ आदरणीय दर्शकवृन्द। यहाँनिर हामीले कतिजनाको त हामीले आज भिडियो पनि खिच्न पाएनौँ, किनभने हामीलाई परिस्थितिले। हेलो नाना, ल सेवा रो सेवा रो सेवा, नमस्ते। ल है, सन्चै हुनुहुन्छ नि?
हजुर, एकदम रमाइलो।
कस्तो चलिरहेछ आज? ल रमाइलो भयो नि?
रमाइलो भयो, सबै टिपेर झऱ्यो, पानी आइरहेछ।
ल हजुर, ए पानी आयो होइन, तर हाम्रो श्रमदातालाई पानीले रोक्दैन नि, फेरि रोक्दैन।
हजुर, रोक्दैन रोक्दैन।
जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ।
ल ल है त नाना, ल हाम्रो श्रमदाताका
यो मुनि पो।
अभियन्ताहरूका पनि नाइके काठमाडौँका जितेन बान्तवाजी यहाँनिर ल हेर्नुहोस् आदरणीय दर्शकवृन्द, उहाँले यसरी श्रम गरिरहनु भएको छ। हेलो जितेन सर, जय हर्क साम्पाङ, ल जय श्रमदान। ल यहाँ ल हाम्रो यो चाहिँ खास वास्तवमा भन्ने हो भने चाहिँ यो चाहिँ एकदमै भिरालो जग्गा हो, हेर्नुहोस् होइन। यो अब हाम्रो क्यामेराले कसरी यो भिरलाई खिच्ने भन्ने कुरा छ, खिच्न सकिरहेको छैन। अनि यहाँनिर चाहिँ यो हाम्रो श्रमदाता टोली यसरी चाहिँ भिरमा यो ठाउँलाई चाहिँ एकदमै मजाले चटक्क पारेका छौँ आज हामीले। हामी हाम्रो श्रमदाता टोलीलाई धेरै धन्यवाद दिन्छौँ।
युवा क्लब र यो गाम्चा सामुदायिक वन उपभोक्ता समितिबाट फेरि पनि धन्यवाद दिन चाहन्छु र यस्तै श्रमदान हामी पनि निरन्तर गरिरहेका छौँ। विगत 5 वर्ष अगाडिदेखि हाम्रो यो अभियान सञ्चालन भइरहेको छ र विभिन्न यो हाम्रो गाम्चा युवा क्लबको पेजलाई तपाईँहरूले पनि फलो गरिदिनु होला। हामीले पनि यो पेजलाई चाहिँ हाम्रो कार्यक्रमहरू कुन दिन कुन कार्यक्रम हुन्छ, कुन श्रमदान हुन्छ पनि हामीले त्यसबाट अपडेट गरिरहेका हुन्छौँ। हाम्रो क्लबबाट चाहिँ हामीले यो विभिन्न यो सडकमा गरेको यो वृक्षारोपणहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। वृक्षारोपण, पहिरो नियन्त्रणहरू, यस्ता विभिन्न कामहरूमा चाहिँ हाम्रो क्लब र यो वन समिति एउटै भएर हाम्रो शरीरको दुईटा हात भएर चाहिँ हामीले यो अभियानहरूमा लागिरहेका छौँ। यस अभियानलाई चाहिँ आज अस्ति भनौँ न, अब अस्तिदेखि चाहिँ हाम्रो विशेष चाहिँ हाम्रो एमके दाईसँग भेट अझ सफल हुन सक्ने सम्भावना देखाएको छु। अब केही दिनपछि हामी फेरि पनि वृक्षारोपण कार्यक्रम चाहिँ गर्दैछौँ। यसमा पनि हजुरहरूको साथ पाउँछु भन्ने मैले ठुलो आशा राखेको छु। यसमा पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो भन्दै फेरि जय श्रमदान भनेर यो कार्यक्रमलाई चाहिँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।